नै आउन्न यार म स्कुल आज। कस्तो कथा कविता केही लेखेको छैन यार, कसरी लेख्ने हो कसरी त। अस्ति सिमरन दिदीलाई सिकाउनु भनेको के के सिकाउनु भयो?
हेलो।
एकछिन है दिदी, फेरि आइसकेको रहेछ यार त्यो दिदी। ल ल राख्न केटो, पछि बोलाउँला। ल।
हेलो।
एकछिन भने क्या यार दिदी। बेबी। होइन होइन बेबी, तिमी भन न तिमीलाई के चाहियो, तिमी जे भन्छौ म त्यही दिन रेडी छु। ल।
चुम्मा चुम्मा।
भन न।
चुम्मा चुम्मा।
अरे दिदी अति भयो कि तपाईँले के गर्न खोज्नु भएको क्या यार? एकछिन गर्लफ्रेन्डसँग पनि बोल्न नपाउने यार, तनाव गर्नुहुन्छ यार। मानिस कुन तनावमा हुन्छ यार दिदी, तपाईँ त्यो चुम्मा चुम्मा गरेर तपाईँले खोजेको के हो?
चुम्मा।
त्यो भन्न खोजेको होइन, होइन तपाईँले आखिरमा गर्न खोजेको चाहिँ के हो के?
चुम्मा।
बिहान फोन, बेलुका फोन, बाटो हिँड्दा
चुम्मा। चुम्मा। चुम्मा।
ओके पुग्यो मलाई। जब एउटा कथा कविता नसिकाउन सक्नेसँग पनि के बोल्नु यार दिदी, तपाईँ जानुहोस्।
दाइ।
जम्मा फगाएको हेर न, भाइ जस्तो मान्छेले त्यस्तो नभन्नु न यार, फगाउनु खोजे हो। ल तपाईँ जानुहोस् जानुहोस्, आफ्नो बाटो लाग्नुहोस्।
कथा कविता म भन्छु नि कस्तो हुन्छ।
हो, फेरि आज चाहिँ त्यो उल्टो पुल्टो भन्ने होइन नि दिदी, संस्कारी भएर एकदम जटिल भएर चाहिँ भन्नुपर्छ तपाईँले। ल भन्नुहोस् त कथा कस्तो हुन्छ?
केटीहरूको पुग्स छैन, त्यस्तो कसैले भन्छ?
हेर्नु दिदी, अब चाहिँ यो मजाक सजाक भन्ने चिज चल्दैन। हेर्नु होइन, सरासर तपाईँ मलाई कथा कविता कस्तो हुन्छ ल भन्नु त।
केटाहरूको
हे दिदी, हे दिदी, अति भयो क्या दिदी, मलाई थाहा थियो तपाईँ जति गरे पनि मान्नु हुँदैन भनेर। अहिले यो चक्कुले।